बेगरम उमेर त गइसक्यो, साथीका पेट ठुलो भइसक्यो। सानो माया कि मलाई जो भन्देऊ कि सिधै नभन्देऊ।
यो चालले तिमलाई नै घाटा छ, नभाग्छौ नमाग्ने आँटा छ। सानो माया कि मलाई जो भन्देऊ कि सिधै नभन्देऊ।
आदरणीय भगवान रूपी दर्शक महानुभावहरू, पछिल्लो समय सारङ्गी संसार लाइभ दोहोरी घरको आँगनीलाई निकै गरमागरम बनाएका छन् उही सुमधुर भाका कि मलाई जोबन देऊ कि सिधै नो भन्देऊमा। लाखौं लोकप्रेमी दर्शक श्रोताले असाध्यै रुचाएका दोहोरी कलाकार सुमन परियार र अस्मिता डल्लाकोटी बीचको बवाल दोहोरी घम्सा घम्सीमा के कस्ता रमाइला ठट्टा मजाक अनि रमाइला कुराकानी साटासाट हुँदैछन् त। आउनुहोस् प्रिय दर्शक, हामी पनि यहाँहरूलाई सिधै लिएर जाँदैछौँ यिनै कलाकारको साथ मनोरञ्जन गर्न सारङ्गी संसारको आँगनीतर्फ। कलाकारको विशेष सम्मान स्वरूप भिडियोलाई भने अवश्य पनि अन्त्यसम्म हेरेर प्रतिक्रिया जनाउन नभुल्नुहोला। सुरुवातमै निकै जोस भर्दै अघि बढे सुमन परियार यसरी। जहिले नि नखरा गर्नेले भाउ खायो पोइखान पर्नेले भनिदिँदा बेसरी हाँस्दै अस्मिता डल्लाकोटी आफ्नो पालोमा झनै चम्किँदै, भाउ खान तिमी नि पहिला हो कि सुमन तिमी नि महिला हो के मात्र भनेकी थिइन्। सारा दर्शक माझ हाँसो भरियो एक्कासी, हाँस्दै हाँस्दै सुमनबाट झर्यो निकै कडक जवाब। बेगरम उमेर त गइसक्यो, साथीका पेट ठुलो नै भइसक्यो भन्न साथ लाजले खपी नसक्नु गाह्रो भो कठै अस्मितालाई झनै। न सिन्दुर न मलाई चुरा छ तैपनि ठुल्ठुला कुरा छ भनिदिएपछि खिस्रिक्क पर्दै भाका फोरे सुमनले उसै गरी। गफ लाउँछौ विभिन्न थरीको मान्छे छेउ एकमुठी भरिको के मात्र भनेका थिए सुमनले, पटक्कै चुप बस्नै सकिनन् कठै अस्मिता। यस्तासँग कसरी हित भयो हस हजुर हजुरकै जित भयो भनिदिएपछि भने गमक्कै परे एक्कासी सुमन अनि झर्यो यस्तो जवाब। लुरुरु पछाडि डुल्दैछु म तिम्रो के चिजमा भुल्दैछु भन्दै गर्दा अस्मिता झन् के कम मारिन् निकै कडक जवाफ उसै गरी फेरि। नरूप छ नबोल्ने ढङ्ग छ तर पनि मनुषैसँग छ अस्मिताको कुराले यता मक्ख पर्दै सुमन। म झैँलाई धम्क्याउन पाकी छेउ कि तिमीले मोहनी लाकी छेउ, सुमनको यस्तो मायालु जवाफले रमाउँदै आफ्नो पालोमा अस्मिता। जान्या भा टुना र मुना म राखिदिन्थे सधैँलाई थुनामा भन्न नपाउँदै झनै जोसिँदै अघि बढे सुमन परियार। गाह्रो बनाइदेऊ सानी जेलभित्र परेको भन्दा नि सुमनको यस्तो कुराले बेसरी छोयो कठै अस्मितालाई। के गरम हे शिवनारायण भो कन्ने भाको म तिम्रै कारण हो, अस्मिताको यस्तो कडा जवाफ पटक्कै पचेन फेरि सुमनलाई। शङ्कै छ अहिले त भर हुन्न केटीले जितेसी घर हुन्न भन्न साथ रनका छुटाउँदै अस्मिता आफ्नो पालोमा। के होला खै यसको खती केटा भा घमण्ड हो कति भनिदिएपछि खपी नसक्नुभयो सुमनलाई उसै गरी। थर्काउँछौ हाँसी नै रहन्छु केटीले झैँ गरी नै रहन्छु के मात्र भनेका थिए, खुबै मन छोयो अस्मितालाई। हजुर आदरणीय दर्शक, निकै रोमान्टिक भाकामा जमेको रमाइलो दोहोरी घम्सा घम्सी दर्शक श्रोताको हेर्ने चाहना नमेटिँदै दुवै कलाकारले दोहोरीमा बिट मार्छन्। हाम्रो पनि उच्च सम्मान छ सारङ्गी संसार लाइभ दोहोरी घर अनि तपाईँ हाम्रै प्रिय दोहोरी कलाकार सुमन परियार र अस्मिता डल्लाकोटीप्रति। हवस् त आदरणीय दर्शक, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परेमा यस च्यानलसँग जोडिन समेत आग्रह गर्दै यहाँहरूकै सुख दुःखको साथी म दिपेन्द्र घिमिरे आजको यो सुखद अनि रमाइलो बसाइबाट ओझेल परे। हवस् त, नमस्ते, नमस्कार।